भोटेकोशी बाढीमा धादिङका 79 जना सम्पर्कविहीन भएका छन्। रसुवाको भोटेकोशी नदीमा गएको बाढीपछि धादिङका 79 जना अझै सम्पर्कविहीन रहेका छन्। सम्पर्कविहीन हुनेमा सबैभन्दा बढी नीलकण्ठ नगरपालिकाका 23 जना रहेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलका अनुसार सम्पर्कविहीन हुनेमा रुबीभ्याली गाउँपालिकाका 13, धुनीबेसी नगरपालिकाका 10, बेनीघाट रोराङ गाउँपालिकाका 8, गल्छी गाउँपालिकाका 7 तथा थाक्री र सिद्धली गाउँपालिकाका 6-6 जना रहेका छन्। त्यस्तै गजुरी गाउँपालिकाका 2, नेत्रावती डबजुन गाउँपालिकाका 2 तथा गंगा जमुना र ज्वालामुखी गाउँपालिकाका एक एक जना सम्पर्कविहीन रहेको सहायक प्रजीय पौडेलले जानकारी दिए। बुधबार गएको बाढीले धादिङमा 5 पक्की पुल र 12 झोलुङ्गे पुलमा क्षति पुर्याएको छ। जिल्लामा हालसम्म 25 शव फेला परेको छ। तीमध्ये 20 शव व्यवस्थापनका लागि पोखरा पठाउने तयारी भइरहेको उनले बताए। बाढी तथा पहिरोका कारण पृथ्वी राजमार्गसँग सदरमुकाम धादिङ बेसीको सडक सम्पर्क प्रभावित बनेपछि सवारी साधन सञ्चालनका लागि वैकल्पिक मार्ग मर्मत सम्भारको काम भइरहेको नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माले जानकारी दिए। प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमका अनुसार राजमार्ग क्षेत्रमा अवरोध हटाउने तथा सडक मर्मतको काम जारी रहे पनि तत्काल पूर्ण रूपमा राजमार्ग सञ्चालनमा आउन सकेको छैन। प्रभावित सडक थापुर्की खोलामा बेली ब्रिज सञ्चालनका लागि समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमले जानकारी दिनुभयो।